प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको विरोधमा जनकपुरमा नागरिक स्तरबाट प्रदर्शन भएको छ। धनुषाको जनकपुरमा उद्योगी, व्यवसायी, संचारकर्मी, विद्यार्थी लगायतले प्रदर्शन गरेका हुन्। जिल्ला प्रहरी कार्यालय नजिकै प्रहरी र नेपाल विद्यार्थी संघका कार्यकर्ता बीच घम्सा घम्सी समेत भएको थियो। कान्तिपुरका अध्यक्ष सिरोहियालाई रिहाईको माग गर्दै नेवी संघले गरेको प्रदर्शनमा प्रहरी र विद्यार्थी बीच घम्सा घम्सी भएको हो। जनकपुर धाम उद्योग वाणिज्य संघको अगुवाईमा सिरोहिया पक्राउको विरोधमा निकालिएको र्यालीलाई जिल्ला प्रशासन कार्यालय भन्दा करिब 5 मिटर वरै रोकिएको थियो। यस्तै कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको विरोधमा सिराहामा प्रधानमन्त्री र गृहमन्त्रीको पुतला दहन गरिएको छ। सिराहाको मिर्चैया स्थित कटारी चोकमा चक्का जाम गर्दै नागरिक समाज मिर्चैयाले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको हो। सरकारको कदमलाई अलोकतान्त्रिक भन्दै उनीहरूले बिहान 9 बजेदेखि 1 घण्टा चक्काजाम गर्दै प्रदर्शन गरेका हुन्। अध्यक्ष सिरोहियाको पक्राउलाई उनीहरूले प्रतिशोधपूर्ण र मिडियामाथि अंकुश लगाउने दुष्प्रयास भनेका छन्। कान्तिपुर लोकतन्त्रको खम्बा भएको भन्दै कान्तिपुरको पक्षमा देश उभिएको उनीहरूले बताए। अध्यक्ष सिरोहियालाई तत्काल रिहा गर्न, प्रधानमन्त्री र गृहमन्त्रीलाई राजीनामा दिन, सहकारी ठगी प्रकरण, गृहमन्त्रीको दोहोरो पासपोर्ट प्रकरणको छानबिन गर्न उनीहरूले माग गरेका छन्।
विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा दुई आरोही बेपत्ता भएका छन्। बेपत्ता हुनेमा एक नेपाली र एक बेलायती नागरिक छन्। सगरमाथा चुचुरोबाट हिजो फर्कने क्रममा सङ्खुवासभाको मकालु गाउँपालिका 2 का 21 वर्षीय पास तेन्जी शेर्पा र बेलायती नागरिक 40 वर्षीय ड्यानियल पाउल पिटरसन बेपत्ता भएको पर्यटन विभागका निर्देशक कालीबहादुर भुजेलले जानकारी दिनुभयो। चुचुरोमा पुगेर फर्कने क्रममा 8750 मिटरको उचाइमा अवस्थित साउथ समिट नजिक चिप्लिएर दुवैजना बेपत्ता भएका हुन्। दुवैजनाले यही जेठ 8 गते बिहान सगरमाथाको सफल आरोहण गरेका थिए। बेपत्ता दुवैजनाको खोजी गर्न उनीहरूको कम्पनीले 6 अनुभवी हिमाली पथ प्रदर्शक परिचालन गरेको पर्यटन विभागले जनाएको छ।
पूर्वी र पश्चिम नवलपरासीको भारतीय सीमानाका 48 घण्टाका लागि बन्द हुने भएका छन्। भारत बिहारको वाल्मीकि नगर र चम्पारणमा हुन लागेको लोकसभा निर्वाचनलाई लक्षित गर्दै सीमानाका बन्द गर्न लागि हो। पूर्वी र पश्चिम नवलपरासीको जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै भोलि बिहान 6 बजेदेखि जेठ 12 गते बेलुका 6 बजेसम्म जिल्लाका सबै नाका बन्द हुने जानकारी गराएका छन्। पश्चिम नवलपरासीका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर कुँवरले भारतमा हुन लागेको लोकसभा निर्वाचनको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सीमानाका बन्द गरिएको बताउनुभयो। निर्वाचनलाई मध्यनजर गर्दै नेपाल र भारततर्फका सीमानाकामा सुरक्षा व्यवस्था थप कडा पारिएको उहाँको भनाइ छ।
चीनसँग जोडिएको सङ्खुवासभाको किमाथाङका नाका आगामी शनिबारबाट खुल्ने भएको छ। कोरोना संक्रमणका कारण चीन सरकारले 2076 साल माघ 5 देखि किमाथाङका नाका बन्द गरेको थियो। नाका खुल्ने भएपछि भोटखोलावासीको दैनिकी सहज हुने भएको छ। सो ठाउँका बासिन्दाले चिनिया बजारबाट खाद्यान्न आयात गर्दै आएका थिए, तर नाका बन्द भएसँगै स्थानीय वासीको दैनिकी कष्टकर भएको थियो। यसैबीच भोटखोला गाउँपालिकाले तिब्बत प्रवेश गर्न स्थानीय स्तरमा अनुमति पत्र पनि वितरण गरेको छ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भन्दै प्रलोभनमा पारी रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलाली भजनी गाउँपालिका 1 का 36 वर्षीय विशाल हमाल, काठमाडौँ महानगरपालिका 7 चाबहेल बस्ने 31 वर्षीय प्रशान्त पण्डित र सप्तरी कोइलाली गाउँपालिका 3 का 45 वर्षीय शैलेश कुमार झा छन्। पक्राउ परेका मध्ये विशालले अमेरिका पठाइदिन्छु भन्दै 2 जना पीड़ितहरूबाट 16,70,000 रुपैयाँ, प्रशान्तले अस्ट्रेलिया पठाइदिन्छु भन्दै एकजना पीड़ितबाट 8 लाख रुपैयाँ र शैलेशले युके पठाइदिन्छु भन्दै एकजना पीड़ितबाट 5,40,000 रुपैयाँ ठगी गरेको खुल्न आएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिनभवनबाट खटिएको प्रहरीले पक्राउ गरी उनीहरूलाई थप अनुसन्धान तथा कार्यवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाएको जनाएको छ।
चितवनमा बोटे समुदायका युवा सम्मिलित डुङ्गा दौड प्रतियोगितामा दिनेश बोटे पहिलो भएका छन्। चितवन राष्ट्रिय निकुञ्जको पटिहानी मध्यवर्ती उपभोक्ता समितिले जैविक विविधता दिवस तथा भरतपुर भ्रमण वर्षको अवसर पारेर आज आयोजना गरेको भरतपुर महानगरपालिका 13 छितामाई घाटदेखि भरतपुर 22 को स्टोन पार्कसम्म राप्ती नदीमा भएको डुङ्गा दौडमा विजेता भएसँगै उनले 15,000 रुपियाँ नगद पुरस्कार जितेका छन्। निर्धारित दौड दिनेश बोटेले 19 मिनट 20 सेकेन्डमा पूरा गरेका हुन्। उनीभन्दा 20 सेकेन्डले पछाडि परेका भरत बोटे दोस्रो भएका छन्। 20 मिनट 10 सेकेन्डमा दूरी पार गरेका सुनिल बोटे तेस्रो भएका छन्। दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले 5,000 रुपियाँ नगद पुरस्कार पाएका छन्। डुङ्गा दौडमा 8 जना बोटे युवा सहभागी भएका थिए।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ऋण तथा बहुद्देशीय सहकारी संस्थाका पीड़ितहरूले सरकारबाट न्याय नपाएको भन्दै अदालत जाने तयारी गरेका छन्। पीड़ितहरूको भेलाले प्रहरी र सरकारले न्याय दिने प्रक्रिया नगरेको भन्दै न्यायिक प्रक्रियामा जाने निर्णय गरेका हुन्। छलफल गरेका बुटवलका सहकारी पीड़ितहरूले पोखरा र चितवनका पीड़ितहरूसँग पनि सहकार्य गर्ने बताएका छन्। स्थानीय सरकार र राज्यका प्रतिनिधिलाई उपस्थित गराएर रकम फिर्ता गराउनका लागि पहल गरिदिन आग्रह गर्दै आए पनि कतैबाट सुनवाई हुन नसकेको सहकारी पीड़ितहरूको गुनासो छ। थप विवरणसहित बुटवलबाट सहकर्मी घनश्याम गौतम।
बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले सरकारबाट न्याय पाइने आशा मर्दै गएको भन्दै अदालत जाने तयारी थालेका छन्। बुटवलमा मंगलबार भएको पीडितहरूको भेलाले सरकारले न्याय दिने प्रक्रिया सुरु नगरेको, रकम अपचलन गर्नेलाई नै जोगाउन खोजेको भन्दै न्यायिक प्रक्रियामा जाने निर्णय गरेका हुन्। शौचालय सफा गर्नेदेखि सडकमा चिया चाउचाउ बेचेर बचत गरेको रकम अपचलनमा संलग्नता देखिएका मुख्य व्यक्तिलाई जोगाएर सामान्य कर्मचारीलाई मात्रै मुद्दा चलाइनुले आशंका बढेको उनीहरूले बताएका छन्। सुप्रिम पीडित संघर्ष समितिका संयोजक विजय नेपालले लामो समयदेखि प्रहरी प्रशासन र सरकारका विभिन्न निकायमा निरन्तर धाउँदा पनि न्याय पाउने आशा नभएकोले अब कसरी अघि बढ्ने भन्ने बारे छलफल गरिएको बताए। नेपालका अनुसार परामर्शका लागि कानून व्यवसायीलाई आग्रह गर्ने, पीडितका कागजपत्र जुटाउने र न्यायिक प्रक्रियामा जाने निर्णय गरिएको छ। अहिलेसम्म भएका छानबिन र अनुसन्धानका कागजपत्र पनि उपलब्ध नगराइदिएको र मजदुरदेखि सामान्य व्यक्तिबाट संकलन भएको 1 अरब 2 करोड रुपियाँ घोटाला भएर 10,000 मान्छे सडकमा पुग्दा पनि सरकार निदाए जस्तो गरेको पीडितहरूको गुनासो छ। रकम जम्मा गरिदिने कर्मचारी जेल पर्दा रकम अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जस्ता व्यक्ति विरुद्ध मुद्दा नै नचलेकामा पीडितको आपत्ति छ। पीडितहरूले अदालत जाने विषयमा पोखरा चितवनका सहकारी पीडितसँग पनि सहकार्य गर्ने गरी छलफल अघि बढाएको बताएका छन्। सुप्रिम सहकारी पीडित 1831 जनाले रकम फिर्ता र बचत हिनामिना गर्नेलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै इलाका प्रहरी कार्यालयमा उजुरी दिएका थिए। प्रहरीले झण्डै 2 महिना लगाएर गरेको अनुसन्धानले सहकारीका पूर्व अध्यक्ष एवं हालका संरक्षक जीवी राई, वर्तमान अध्यक्ष ओम प्रकाश गुरुङ, पूर्व सचिव दिपेश पुन, वर्तमान सचिव कुमार रम्तेल सहितका 28 जनालाई विपक्षी बनाई मुद्दा दर्ता गरेको छ। त्यसमा सहकारीका सामान्य कर्मचारीलाई पनि मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। तर सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत रवि लामिछानेले लगेको देखिए पनि उनी विरुद्ध मुद्दा चलाउन प्रहरीले सिफारिससम्म गरेको छैन। प्रहरीले गृहमन्त्री भएकै कारण लामिछानेलाई जोगाउन खोजेको पीडितहरूको आरोप छ। तर लामिछानेका नाममा रकम जम्मा गर्ने सहकारीकी कर्मचारी रोशनी गुरुङ विरुद्ध भने मुद्दा चलाएको छ। गुरुङ अदालतले तोकेको 2 लाख धरौटी बुझाएर जेलमुक्त भएकी छन्। अध्यक्ष ओम प्रकाश गुरुङ थुनामै छन्। सर्वसाधारणबाट बचत भएको 1 अरब 31 करोड रकम मध्ये सहकारीका राई, पुन, गुरुङ सहितका पदाधिकारी सर्वसाधारणबाट बचत भएको 1 अरब 31 करोड रकम मध्ये सहकारीका जीवी राई, दिपेश पुन र ओम प्रकाश गुरुङ सहितका पदाधिकारी र कर्मचारीले 86 करोड 18 लाख 23 हजार अपचलन गरेको प्रहरी प्रतिवेदनले देखाएको छ। उक्त रकम मध्ये रासोपाका सभापति एवं गृहमन्त्री लामिछानेले गोर्खा मिडिया नेटवर्क मार्फत 2 करोड लगेका छन्। त्यस्तै रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले पनि 1 करोड 56 लाख 15 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्क मार्फत लगेको देखिएको छ। सहकारीमा 10,391 सदस्य थिए। रेडियो कान्तिपुरका लागि घनश्याम गौतम, बुटवल।
रूपन्देहीको सुप्रिम सहकारी सहकारी पीडित अदालत जाने तयारी गरेको प्रसंगपछि फेरि पनि हामी लुम्बिनी प्रदेशकै अर्को प्रसंग प्रस्तुत गर्दैछौं। बजेट निकासा नभएपछि ठेकेदार कम्पनीले बर्दियाको बबई नदीमा निर्माणाधीन तटबन्धनको काम गरेको छ। उधारोमा काम गर्न ठेकेदार कम्पनीले नमानेपछि तटबन्धन निर्माणको काम रोकिएको हो। तटबन्धनका लागि आयोजनाले अर्थ मन्त्रालयसम्म कैयौं पटक माग गरे पनि बजेट नआएको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले जनाएको छ। थप विवरणसहित बर्दियाबाट सहकर्मी कमल पन्थीको रिपोर्ट।
उच्च जोखिममा रहेको बबई नदीको कटान र बाढी रोक्न बजेटको अभाव हुँदा ठेकेदार कम्पनीले काम छाडेका छन्। बजेट नभएको जानकारी पाएपछि उधारोमा काम गर्न ठेकेदार कम्पनीले काम गर्न नमानेका कारण उच्च जोखिम मानिएको गुलेरियाको पसुवा, बालापुर, थपुवा र गौरी क्षेत्रको काम रोकिएको छ। बजेट निकासा नहुँदा बर्दियाको बबई नदीमा निर्माणाधीन तटबन्धको काम रोकिएपछि यसले बबई कटानको उच्च जोखिममा रहेको गाउँ बस्ती र खेतीयोग्य जमिनमा यस वर्ष डुबान र कटान हुने त्रास फैलिएको छ। हरेक वर्ष वर्षायाममा बबईमा आउने बाढी र कटानले ठूलो धनजनको क्षति पुर्याउँदै आएको गुलेरिया नगरपालिका 10 का जयप्रकाश वर्माले बताए। गत वर्ष करिब 10 बिघा जमिन यस क्षेत्रमा बाढी र कटानले बगाएको थियो। यस वर्ष बजेटको अभावमा तटबन्धको काम रोकिएको छ। उनले भने, तटबन्ध भएन भने नदी कटानले हामी विस्थापित हुनेछौँ। पशुहाट नजिक 4 अर्ब लागतमा टाइल कारखाना स्थापना भएको छ। यहाँ पनि नदी कटान र बाढी पसे कारखाना जोखिममा पर्ने भएको छ। पशुहाट महेन्द्रनगरका केएस मित्र कन्स्ट्रक्सनले 1100 मिटर लम्बाइ भएको तटबन्धको लागि 10,61,24,890 रुपियाँको लागतमा ठेक्का लिएका थिए। उनले अहिलेसम्म 2 करोड 25 लाख बढी रकम भुक्तानी पाउन बाँकी छ। यसै गरी गौरीमा जलजला शक्ति निर्माण कम्पनी लम्की कैलालीले 8 करोड 98 लाख 32 हजार, कृष्ण बिल्डर्स जाजरकोटले 2 करोड 85 लाख 8,740 रुपियाँ लागतमा निर्माण कम्पनीले करिब 23 करोड बढी रकम भुक्तानी पाउन बाँकी छ। तटबन्धका लागि आयोजनाले विभागदेखि अर्थ मन्त्रालयसम्म कयौं पटक माग गरे पनि बजेट नआएको बबई भादा औराई नदी व्यवस्थापन आयोजनाका सूचना अधिकारी एवं इन्जिनियर केशवराज शर्माले बताए। बजेट निकासा नहुँदा ठेकेदारले उधारोमा तटबन्ध गर्ने अवस्था छैन भन्दै रोकेका छन्। उनले भने, सरकारले 13 करोड बढी रकम दिए तटबन्धको काम सुचारू हुन्छ, नत्र सदरमुकाम वर्षायाममा भगवान भरोसा रहेको छ। तटबन्ध नभएको क्षेत्र कटान र बाढीको उच्च जोखिम रहेको छ। 2074 सालमा बबई भादा र ओराई नदीलाई व्यवस्थापन गर्न कार्यालय स्थापना भयो। चारवटा ठेक्काको लागि 13 करोड 66 लाख तत्काल आवश्यकता छ। तत्काल बजेट निकासा नभए सदरमुकाम बचाउने अवस्था छैन। बाढी र कटानको उच्च जोखिम रहेको गुलेरिया जोगाउन तत्काल काम गर्न आवश्यकता छ। समयमै बजेट निकासा भएन भने 2071 र 74 सालमा आएको बाढी भन्दा ठूलो धनजनको क्षति हुने भएकोले समयमै सरकारले बजेट निकासा गर्नुपर्ने जरुरी छ। 2071 सालमा आएको बाढीले जिल्लाको 90% भूभाग डुबान भएको थियो। 3वटा गाउँ बगाउनुको साथै 32 जनाको ज्यान गएको थियो। रेडियो कान्तिपुरको लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
लुम्बिनी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। बागलुङ स्थित मध्य पहाडी लोकमार्गमा मापदण्ड विपरीत पेट्रोल पम्प बनाइएको छ। गलकोट नगरपालिका 3 को खल्ले खोला नजिकै मध्य पहाडी लोकमार्गमै जोडेर पेट्रोल पम्प बनाइएको हो। सञ्चालनमा आइ नसकेको यो पेट्रोल पम्प लोकमार्गको राइट अफ वे मापदण्डमा परेको भन्दै जिल्ला सभाले ध्यान आकर्षण गराएको छ। जिल्लाका 10वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुख र जिल्ला समन्वय समितिका पदाधिकारीहरूको संयुक्त जिल्ला सभाले सो पम्प मापदण्ड विपरीत भएकाले ध्यानाकर्षण गर्दै सम्बन्धित निकायमा लेखी पठाउने निर्णय गरेको प्रसंगसहित बागलुङबाट सहकर्मी प्रकाश बरालको रिपोर्ट।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 ल्याएको 6 वर्षपछि बागलुङको विभिन्न स्थानमा बनेका पेट्रोल पम्पले मापदण्ड मिचेका छन्। मध्यपहाडी लोकमार्गको मापदण्डमा समेत पम्प बनेका छन्। गलकोट नगरपालिका वडा नम्बर 3 को खल्ले खोला नजिकै मध्यपहाडी लोकमार्गमै जोडेर पेट्रोल पम्प बनाइएको जिल्ला समन्वय समितिले गरेको अनुगमनमा भेटाएको हो। सञ्चालनमा आइ नसकेको यो पम्प मार्गको run of way right of वेमा परेको भन्दै जिल्ला सभाले ध्यानाकर्षण गराएको छ। लोकमार्ग आयोजना कार्यालयले अनुमति दिएकै कारण यो पम्प बनाइएको हो, तर यो सडककै छेउमा भएकोले मापदण्डमा नबनेको हो। लोकमार्ग आयोजना कार्यालय पर्वतकी प्रमुख कल्पना अधिकारीले भने अनुमति लिएर पम्प बनाएको दावी गरे पनि सडकमै बनेको भेटिएपछि जिल्ला सभाले चासो राखेको हो। आयोजना कार्यालयले पनि पहाडी क्षेत्रमा सबै मापदण्ड सम्भव नभएको भन्दै सडक छेउमा बनाउन साथ दिएको पाइएको हो। 4 वर्ष अघि आएको बाढीले खल्ले खोला पुरिएको थियो। कालोपत्रे सडक पनि पुरेपछि अहिले सवारी तल्लो खाल्टोबाट गुड्ने गरेका छन्, तर मुख्य सडकमा सवारी नहिँडेको न्युमा यो पम्प बनाइएको हो। पम्पमा तेल भर्न मुख्य सडकको लाइनबाटै जानुपर्ने गरी संरचना तयार भएको छ। अझै कम्पाउन्ड गर्ने क्रममा पम्पलाई हाल सवारी गुडेको लाइनसम्म पुर्याइएको छ। जिल्लाका 10वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुख र जिल्ला समन्वय समितिका पदाधिकारीको संयुक्त सभाले उक्त पम्प मापदण्ड विपरीत भएकोले ध्यानाकर्षण गर्दै सम्बन्धित निकायमा लेखी पठाउने निर्णय गरेको छ। राष्ट्रिय राजमार्ग भए पनि मध्यपहाडीको आफ्नै मापदण्डको राजपत्र प्रकाशित नभएकोले व्यक्तिको जग्गामा बनेका संरचना हटाउन नसकेको अधिकारीको दावी छ। तर सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले आयोजनाको राजपत्र नभई सडक ऐन आकर्षित हुने र पम्प हटाउन पर्ने बताउनुभयो। मध्यपहाडी लोकमार्ग राष्ट्रिय गौरवको आयोजना हो। यो सडकमा अहिले पश्चिम रुकुम, जाजरकोट, रोल्पा र पूर्वी रुकुमका सवारी साधन पोखरा र काठमाडौँको लागि गुड्ने गर्दछन्। यहाँ सडक साँघुरो भएको छ। चौडा पार्ने क्रममा पम्पसम्मै पुग्नुपर्ने अवस्था छ। तत्काल मर्मतको योजना नराखे पनि लोकमार्ग आयोजना कार्यालयले नै यो मार्गमा काम गर्न अप्ठ्यारो पर्ने गरी संरचना बनेको प्राविधिकहरूको ठहर छ। त्यसबाहेक बडीघाट गाउँपालिका नजिकै पनि अर्को पम्प बन्दैछ। त्यो पनि सडकको दायाँ बायाँ छाड्ने 15 मिटरको मापदण्डभित्रै छ। लोकमार्गलाई कम्तीमा पनि 25 मिटरको मापदण्ड लागू हुने बरालले बताउनुभयो। तर सबै सडकमै जोडेर बनाएको देखिएको जिल्ला समन्वय प्रमुख अमर थापाले बताउनुभयो। सडक छेउमा पम्प बनाउँदा आगो लागेको जोखिम हुने, मापदण्डले जुनसुकै बेला भत्काउन सक्ने बारे सचेत गराएको उहाँले बताउनुभयो। गलकोट सेवा समिति पेट्रोल पम्पका सञ्चालक नरबहादुर साहानीले अनुमति लिएर काम गरेको दावी गर्नुभएको छ। ठूलो लगानी भइसकेकोले मिलेर काम गर्ने समेत उहाँले बताउनुभयो। सदरमुकाम बागलुङ बजारमै रहेको एक पेट्रोल पम्पमा पनि मापदण्ड विपरीतको छ। सडकमै जोडेर बनेको पम्पको माथिल्लो तलामा यहाँको प्रवाह होटल सञ्चालनमा छ। मापदण्ड विपरीत भएकोले बागलुङ नगरपालिकाले उक्त पम्प र होटल बसेको घरको नक्सा समेत पास गराएको छैन। रेडियो कान्तिपुरको प्रदेश विशेषका लागि प्रकाश बराल, बागलुङ।
गण्डकी प्रदेशको यो प्रसंगपछि हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। कञ्चनपुरमा जग्गा विवादले मजगाउँ विमानस्थल निर्माणको काम रोकिएको छ। विमानस्थल निर्माणका लागि जग्गाको विवाद भने टुङ्गिएको छैन। सो जग्गाको भोगाधिकार लिन नसक्दा निर्माण कार्य प्रभावित हुने देखिएको छ। विमानस्थलको दक्षिणतर्फ रहेको रत्न बाटिका र निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाले खेल मैदानको रूपमा प्रयोग गरिरहेको जमिनको विषयमा सुरुदेखि नै विवाद थियो। सो जग्गामा विमानस्थल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन हुन नसक्दा समेत निर्माणमै अवरोध हुन थालेको छ। थप जानकारी सहित कञ्चनपुर सहकर्मी भवानी भट्ट।
मजगाउँ विमानस्थल निर्माणको काम सुरु भएको 2.5 वर्ष भयो। विमानस्थलको रनवेदेखि ट्याक्सीवे, एप्रोन र टर्नप्याड लगायतका निर्माण पनि भइरहेको छ। तर अझै पनि निर्माण स्थलको जग्गाको विवाद भने टुङ्गिएको छैन। उक्त जग्गाको भोगाधिकार लिन नसक्दा निर्माण कार्य नै प्रभावित हुने देखिएको छ। विमानस्थलको दक्षिणतर्फ रहेको रत्नबाटिका र निकुञ्ज सुरक्षा खटिएको नेपाली सेनाले खेल मैदानको रूपमा प्रयोग गरिरहेको जमिनको विषयमा सुरुदेखि नै विवाद थियो। उक्त जमिनमा विमानस्थल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन हुन नसक्दा निर्माणमै अवरोध हुन थालेको छ। त्यसबाहेकको क्षेत्रमा काम चलिरहेको छ। विमानस्थल आयोजना प्रमुख मिनराज ओझाले भने रत्नबाटिका र सेनाको खेल मैदानको आइईका लागि निवेदन दिएको पनि 10 महिना भयो, अझै अध्ययन अनुमति पाइएको छैन। उनका अनुसार विभागबाटै अध्ययन अनुमति नआउँदा वातावरणीय प्रभाव मूल्याङ्कन हुन सकेको छैन। अहिले विमानस्थलको खाली रहेको 980 मिटरमा काम भइरहेको छ। उक्त क्षेत्रमा सिमेन्ट बेस निर्माण भइसकेको छ। सिमेन्ट बेसको काम सकिने बित्तिकै कालोपत्रेको काम सुरु गरिने आयोजना प्रमुख ओझाले बताए। रत्नबाटिका र सेनाको खेल मैदानमा निर्माण कार्य अगाडि बढ्न नसकेपछि वैशाख अन्तिम साता स्थानीयले उक्त क्षेत्रमा जबरजस्ती डोजर चलाउन लगाएका थिए। त्यसको भोलिपल्टै निकुञ्ज प्रशासनले काम रोक्न आदेश दियो। विभागबाट निर्माण कार्य अगाडि बढाउनुहोस् भन्ने पत्र आयो। निकुञ्जले कोर एरिया पर्ने भनेर रोक्यो। आयोजना प्रमुख ओझाले भने त्यसकै कारण अलमल भइरहेको छ। रत्नबाटिका क्षेत्र 300 मिटर छ। यसैगरी सेनाको खेल मैदान क्षेत्र 200 मिटर छ। दुवैलाई समेट्दा विमानस्थलको लम्बाइ करिब 1500 मिटर पुग्छ। समयमै आइईको अध्ययन गर्न सके निर्धारित समयमै काम सकिन्छ। विमानस्थल निर्माण कम्पनी कान्छा केएस उमा एन्ड कम्पनीका इन्जिनियर जितेन्द्र यादवले भने, तर जमिनको विवाद अब पनि नटुङ्गिए भने समयमै काम सक्न गाह्रो हुन्छ। ठेक्का अवधि 2081 माघसम्म छ। लामो समयदेखि बन्द रहेको विमानस्थल सञ्चालनका लागि नागरिक स्तरमा पनि आन्दोलन चलिरहेको छ। नागरिक स्तरको दबावपछि 2077मा स्थानीय तह, प्रदेश र संघीय सरकारको संयुक्त लगानीमा निर्माण अगाडि बढाउने गरी ठेक्का सम्झौता भएको हो। भीमदत्त नगरपालिकाको 15%, दोधरा चाँदनी नगरपालिकाको 10%, सुदूरपश्चिम प्रदेशको 25% र संघीय सरकारको 50%मा 3 वर्षभित्र काम सक्ने गरी 2077मा ठेक्का सम्झौता भएको थियो। 2056मा सशस्त्र द्वन्द्वका बेला सुरक्षाको कारण देखाउँदै विमानस्थल बन्द भएको थियो। त्यसयता लोकेन्द्र विष्ट पर्यटन मन्त्री भएका बेला परीक्षण उडान पनि गरिएको थियो, तर त्यसपछि फेरि विमानस्थल सञ्चालनको चर्चा सेलायो। पछिल्लो पटक नागरिक स्तरको दबावपछि विमानस्थल निर्माणको काम अगाडि बढेको हो।
हवस् त, यिनै प्रसंग सहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ 6 बजे पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।